मर्निङ, नमस्ते, स्वागत छ है आमा भ्लगमा। आज म यहाँ गाउँमा आइपुगेछु, मेरो भदिनीको गाउँमा, काइला दाइको छोरीको घरमा। मेरो आमा भ्लगमा स्वागत छ हजुरहरूलाई। आज नयाँ भ्लग हेर्नुहोला है त। यस्तो रसिलो पोसिलो ठाउँ, यो ठाउँ गलकोट हरिचौर लामडाँडा भन्ने ठाउँ हो। यस्तो राम्रो छ। घुम्टेको ढुरी भन्ने त्यो हो ती। यस्तो रमाइलो छ, तर म जान सकेको छैन त्यहाँ। ए, सिस्नो, हाम्रो पोसिलो चिज। हजुर, हजुर। चा खाम्ला नि। कस्तो राम्रो घर। हिमाल, हिमाल होइन, के अरे, घुम्टे हाँसेछन्, घुम्टे नि ओर्या छन्। यस्तो रमाइलो ठाउँ छ कि।
हो, हो, हो।
यो भैँसीको बच्चा।
त्यस्तै कराएको आवाज, कराएको, कराएको।
जनजाति। तान्न सक्छस् त्यत्रो बडो पारालाई?
त्यहाँबाट यसरी बच्चा
हो त नि, हो त नि, हो त नि। अनि?
त्यही त के?
त्यही त।
तान्नै सकेन नि त्यत्रो बडो नि। नजिकै आना, यो रिसाउँछ, रिसाउन्न?
कसलाई गरिदिए?
रिसाउँछ?
ए। त्यही त नि, त्यही त।
खै कि देख्दै देखिनँ।
अब भन्नु के के?
त्यस्तो सर्का भने यहाँ जाने भने रिसिन्छ भन्छ के अरे?
यसको त उस भइरहेको, उयो त आउनु नि त यहाँ।
त्यही भनेको।
यतातिर आउनु त।
अब बुर्को औँली भने के हो नि?
के गर्छ ला भनेर क्या चम्क्या।
त्यही हो नि बरु। कहिले नदेखेको मान्छे आएर।
डराला। भाउना नडरा।
त्यही हो। मन तिम्रो जस्तै पालेको मान्छे हुन्थ्यो। पहिला हामीले नि यस्तै गरी दुहुन्थ्यो भैँसी। अझ एउटा मात्रै हो र, दुईटा तिनटा दुहुन्थ्यौँ है। अझ त एउटै पाल्ने,
माउ पाल्न पनि गाह्रो भयो।
अँ, के यही पनि गाह्रो हुन्छ। पहिला त धेरै हुन्थ्यो नि।
त्यही पनि पालेछन् बुढाबुढीले।
अँ, के।
भरे ढलाउँछ घाँस काट्नु।
कति रमाइलो ठाउँ के यो।
के अरे मकैले गर्दा घरै नदेखिने। मकै कति अग्ला अग्ला कति राम्रो भएको मकै। त्यो देखिने मेरो काइला दाइको छोरीको घर हो यो देखिने। यिनीहरू चाहिँ फेरि त्यही भरेनीको सासू ससुरा बस्ने घर। सुन्तलाको रुख। बाबै आँसु र सिँगान बढाइहाल्यो नि। गाउँको घर कति आनन्द हुन्छ। जाडोमा त्यस्तो जाडो नै हुन्न, गर्मीमा त्यति विधि गर्मी नै हुन्न, आनन्दै।
सक्यो नि बिरालो।
ए ए भगवान्, कति कालो बिरालो त आँखा नि पहेँलो देखिन्छ फेरि।
कस्ता कस्ता बिरालो।
दुध दुन लाखा उता खान जाने होइन? दुध दुहुँदैछ है।
भच्च भच्च पाएको के
कति दिउस्?
यति धेरै छैन क्या।
त्यत्रो धेरै दियो छ अझ हेर्न त्यहाँ। ल आइज, भो जाने हो।
ल आउने आउनु के हो?
त त्यही
काम छ त
ओके, खाने
लसुना भने भए भन्यो होला
खाने बस्ने अब काम गर्न नसक्ने त्यस्तै छ।
बस्ने है।
केही कुराकानी भएन, त्यही रोपाइँको रोपाइँमा छ भने किनभने
ल बसौँ।
हो ल भने ठिकै छ।
कर्म त्यही नै हो गर्ने।
तता दुध तता दे सालीलाई।
त्यहाँ त
दुध हो तल हो, दुधमा चिनी हाल्छ र दुध र।
यसो जान्छौ कि जान्नौ? ए ल ल ल ल ल ल अँ अँ
हाम्रो गाउँको घर कति रमाइलो हुन्छ।
अँ बहिनी नखिच्नु का। ए
यहाँबाट कति लाग्छ?
ओ साइली बुहारीको फुपू बाउलुङ बस्नुहुन्छ, पर निम्ता आउनुभएको थियो
म भला
हो नि त। पर सम्झिने फु सम्झिने हो नि के रे, मैले बहिनी भन्छु क्या त्यही।
ठुलो पारेर राख्नु
कस्तो राम्रो फुल फुलाएर राखेको।
त्यहाँ नबस्छ भने बस्ने एकछिन बस्नु।
सुन्तला कति राम्रो मसिनो फलेर चाहिँ देखिन्न होला यहाँबाट त क्यामेरामा। भर्खर फल्न लागेको रहेछ। कति राम्रो हो कि रुख पनि सुटलक्क परेको।
टमाटर त
सुन्तला सानो सानो फलेछ। यो पाक्ने बेला फेरि आएर खानुपर्छ है भेना।
हस् हस्, आउन सक्नु पऱ्यो त अब।
सक्दो
मैले बोकेर लगेर जाने चलन छैन अब।
छैन बिचरा अन्त नि।
के अरे खकारेको खकारेकै त्यहाँदेखि हिजो त्यही गीते जाति त्यही त्यसैले अलि खकार आएन।
ए उही गाउँको घर हेर्नु यहाँ कति रमाइलो। आहा आहा, ल हेर्नु यहाँ कति झपक झपक झपक, जता हो जता हो जता हो फलफुलको रमाइलो। हिँड्दै गयो नानी त अहिले। म त यताबाट आउनु पनि सक्छु कि यस्तो खिच्दै। ल तँ त बलियो मान्छे ट्याक्राङ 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 जाएको रे। अँ नकराएको यहाँ नकराएर बसेछन् बडा है।
कति चिल्लो कस्तो गुजराते हो, गुजराते। यतातिर मामा र मम्मु गरेछन्, आमा र मम्मा गरेछन्। हाम्रो काइली भाउजू यतै आउनु भएको रहेछ र भेट भइयो। हिजो बेलुका सँगै बसियो, कति रमाइलो भयो। अझ आज नि बसेर कति रमाइलो हुन्थ्यो भनेको। सँगै काम छ, मेरो त केही काम छैन र पो। जाजाला जोगी भातै खाला भएको छ।
नातिनी आतिर फोन गरेको छ।
ए हो र? हो। यहाँ नातिले मेरो भरेनीको छोराले त के अरे फुटबलबाट हो, भलिबलबाट यस्तो राम्रो लिएर आएको छ भाइ सिल गिफ्ट।
भलिबल।
यसले फेरि यस्तो अँधेरोमा के गर्ला बत्ती खोइ,
बत्ती आउने रोटी त तान्नु लाग्यो क्या, खाजा खाम्ला भनेर दुध तताएँ।
दुध र चिनी त अघि नै पकाएको छु फेरि।
फेरि ल्याएको दुध के फेरि ल्याएको यो हिजोको प्रसाद
ल यो सुजी प्रसाद सुजी र रोटी हिजो।
खाजा खाने भनेर।
किन डराने हो र झिझो लाग्ने? हामी त्यो डे पनि के घिनलाग्दो गर्छ र।
डराने के नखिच्नु क्या यता
काम गर्ने त खाने भयो पकाउने। ए लग्यो यसले, यसले लग्यो कि
हिँड्नै लाग्यो लग्यो हो त।
यसले त लुकायो भाइ।
उसले फेरि उसको के अरे उसको पुच्छर बटाउँदै बटायो यो खोइले फेरि कुकुरको ए आमाको त्यो
मैले हो त्यसो गरेँ।
ए बरा खोइलाई दोष दिस्.
कुन खोइला
बर्थडेको गिफ्ट भनिस् नि। ल हेर भलिबलको
दुई तिन बेला जान्छ भयो आफ्नो आफ्नो हिँडेको
यसले ल्याएको गिफ्ट हो यो। यो मेरो नाति हो। यत्रो बुढो भइसक्यो नाति, म किन बुढी नहुने।
सबैले बजेको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल भन्ने त तैँले भनिस् भने उ गर्छ कि फेरि
सबैले के अरे बजेको के अरे युट्युब च्यानल आमा भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।
आमा
फोन आएको के
फोन हानेको देख्दै
यहाँ नि छ कि बज्यो हजुरको यता छ के यहाँ
रिसिएको।
के भरे
यस्तो प्याक गराएर राखिदिएर भने
त्यो उज्यालो खालको प्लास्टिक ल्याएर राखेको छ त्यहाँ, त्यसलाई सलक्क।
कति धेरै खेल्यो होला यस्तो, कति दुःख गऱ्यो होला, कति गाह्रो भयो होला यत्रो यत्रो लिँदाखेरि है। ल ठिक छ,
के गाह्रो एकैछिन उठाउनु त है।
दुःखै हुन्न क्या कष्ट हजुरलाई।
बधाई छ नातिलाई त्यस्तो राम्रो राम्रो गिफ्ट लिएर। अझ यो है त झन् विशेष के ठुलो घन्किम्लाको माउ।
ल खानु खानु के ल के नै हेर नि
यता हेर त, यता हेर्न, के के बोल्छस् के यस्तो बोल्न, के के बोल्न आउँछ तँलाई यस्तो?
घमकिम लाख माग हो कि त्यो।
पिनालु यहाँ खाना राखेको पिनालु त हेर्नु त, यहाँ जङ्गलै यस्तो भएको अरे। पिनालुको छाउरा खाने पिनालु राखेको त यहाँ कर्कलो खाने बनाएको छ। यो पिनालुको रुख उम्रियो भने कर्कलो भन्छन् कि यसलाई।
लान्छ नि ननखोल्नु
यस्तो गरेर कुटेको मिठो हुन्छ कि
कति मेरो बिजेत नगर्नु है।
मसला त होइन, भिडियोमा आयो भने त तेरो बिजोत हुन्छ र। ल यस्तो गरेर अर्ग्यानिक के यो अर्ग्यानिक खाना आगोमा पकाएको कति मिठो। त्यही भएर पुरै डर्रो छ कि मान्छे
दाउरा चाउर हाल दाउरा दाउरा गएँ म दाउरा
दाउरा जस्तो। अघि
ओके खालि दाउरा है।
पकाउँछन्, खान्छन्। यस्तो गरेर भैँसीलाई पनि खुवाउँछन्।
खोले।
खोले।
नपकाइ कराएको।
आज हामीलाई देखि अल्छी गरेको यसले बराबर।
होइन, टाउको दुख्यो नि हो कि मेरो।
भयो पकाउन भनेर सोचेको रहेछ। गाई भैँसी र बाख्राले त तापाएर पुकुरेर।
यहाँ कालो भयो क्या अलि।
ल।
ल, राम्रो भुटेछु। राम्रो।
सिमी र आलु राम्रो
राम्रो भुटेछु। यो सिमी हो कि अर्ग्यानिक सिमी।
यस्तो यस्तो फलाएर खान्छन् र पो रोग लाग्दैन। हामी त दुनियाँभरको के अरे औषधि हालेको कहाँ कहाँबाट आएको तरकारी खायो, रोग लगायो, फुल्लियो।
अर्ग्यानिक सिमी, अर्ग्यानिक सिमीको दाल।
दाल।
दाल बनाएको छु।
ल हेर्नु, ल ल ल ल ल, यस्तो हो क्या खाने त गाउँघरमा यस्तो आगोमा।
काम गर्न सकेन के गर्ने, खाना त मिठो त गाउँकै होइन, अर्ग्यानिक।
त्यही त हो नि।
गाह्रो हुने क्या, गाउँ काम गर्न धेरै।
काम गर्नु हुन्छ।
एकदम के गर्ने?
अझ त पहिला पहिला बजारमा बस्न पाए के हुन्थ्यो होला जस्तो लाग्थ्यो।
त्यही त।
अझ त झन् एकछिन बसी त वाक्कै भएको के
वाक्कै भएको नि त म फेरि।
त्यही त नि। त बुढोसित सँगसँगै हिँड्दाखेरि हो भजेसित।
होइन, यो नानी सेवा भएर हो क्या।
ए ए।
पढ्ने भयो नि, जब पढ्ने भयो त्यहाँ त फेरि अब ऊ पनि पुगिन के अरे।
ठाउँ ठाउँमा हिँडाल्नु त भएन नि।
हिँडाल्न भएन, पढाइ बिग्रिन्छ नानीहरूको।
भजिया जहाँ गयो वहीँ हिँडाल्नु त भएन, त्यही भएर।
नानीको पढाइ बिग्रिन्छ भनेर गाउँमै ठगान परे।
अरे राम्रो नि, एकदम राम्रो, गुड जब।
के केही हुन्न, यहाँ राम्रो हो नि त यहाँ।
त्यही त नि, धेरै राम्रो नि। यहाँ बस्यो, आफ्नो दुःख गर्यो, आफ्नो 10 नङ्गरा खियायो है।
अँ के।
आनन्दले खायो त्यहाँ। ओहो, पैसा नफाल्ने पनि केही छैन।
त्यही त।
है, त्यो सिमी किन्नलाई उहाँ बजारमा पुगेर कति रुपियाँ कति पैसा हाल्नु पर्थ्यो।
त्यही त, यो नि देखाइदिनु, यता राख्छु है म।
ए भइसक्यो।
त्यो एकदम मसिनो कुट्नुपर्छ क्या।
कुट्नुपर्छ, अनि कति मिठा हुन्छन्।
हुन्छन्।
यसो गरेर हामीले त मेसिनमा सुवाइँ पार्यो।
अँ त।
अनि त्यहाँदेखि फुस्सा फुस्सा हाल्यो, अनि कहाँ मिठो हुन्छ? मिठो हुन्न, मेसिनले खाइसकेको हुन्छ कि त्यसको।
टेस्टी नै हुन्न कि, चोकिलो हुन्छ। अनि त्यसहरू जम्मै उडाएको हुन्छ कि त्यसको बाख्रा।
त्यही त, त्यही भएर यस्तो गरेको मिठो हुन्छ कि।
भिटामिन त्यसको उसो सब रङ रूप रङ सब उडाइदिएको हुन्छ कि।
यो मेरो काइला दाइको छोरी है, राम्रोसँग चिन्नु होला, यस्तो मेहनती छ यो। एउटा छोरा पढाएर कति पढेको त्यसले?
12।
12 पढेको सिद्धाएर बसेछ। एउटा छोरी फेरि कति पढ्नु लागेको थियो त्यो?
अहिले 11 भ्याएर।
भ्याएर 12मा हो।
12मा फेरि जोइन भयो।
छोरी पनि। एउटा छोरा एउटा छोरीलाई यस्तो गरायो ठाउँ ठाउँमा।
गाह्रो हो नि मलाई, के गर्नु।
भजिया ऊ छ, के भन्छ अरे त्यो नेपाल।
ल ल, नेपाल आर्मी।
नेपाल आर्मीको हो नि। यहाँ बुढीले यति घाँटी दुःख गरेको छ नि, अनि भजियाले नि उता दुःख गरेको छ, भदिनीले यता दुःख गरेको छ, र पो राम्रो भएको छ त। अब भजियाले त्यति पैसाले उ गरेको भए यिनीहरू भुवा बसेर खाएको कहाँ पुग्थ्यो र?
त्यही त नि। हल्का पानी राखौँ है, पाक्न होला सिमी नि।
राख, राख। के भन्छन् है? ए, हाम्रो यहाँ जङ्गली यो अर्ग्यानिक मुसलरी भन्छौँ कि हामीले।
जिस्काएको नि होला।
अनि यहाँ ठाउँ ठाउँमा अर्कै अर्कै भाषा होला नि।
मुसलरी। घयाली नि होइछ अझ भन्नु।
घयालो।
घयालो।
मुसलरी घयालो जे नि भन्छौँ के अरे, त्यही हो यो।
घयालो।
भदिनीकोमा बसेर अब तल कालदाइको छोरीकोबाट अब फेरि तल मेरो ठुल्दाइको छोरीको घरमा जान थालेछौँ। ठुल्दाइको छोरीको घर ऊ त्यो हो। मकैले छप्लङ्ग छेकेको छ, धुरी मात्रै, घरको धुरी मात्रै देखिएको छ। यस्तो त छ र बाटो त, यस्तो बाटो हिँड्नै ढौ गाह्रो। ऊ त्यो पारीको बाटो उहाँ हाम्रो माइत जाने बाटो हो, कर्लेको डाँडा। यहाँ त प्याज अझै खने छैनन् कि यो प्याज त।
यहाँको गाह्रो चाहिँ भात।
ऊ भन न, हुन्न र कुन्ना र यो त्यही त नि। अब त पानी त कुन्छ अरे के। हेर मकैलाई झारले खाएर केही छैन।
साग भएको।
यो घर मेरो ठुल्दाइको छोरीको घर।
हिमाल बेला त भोलि।
ल हेर हाम्रो
होइन बुवा, होसियार बुढीलाई लगन कालले छोराहरू मऱ्यो भन्ने गरी अहिले कल गरेर यसो भन्ने गरी भने त त्यहाँ फेरि टैमा माइली छन् त बहिनी कानभरि हुन्छ।
यो दिदीको घरमा यस्तो फलेको। आमामामा कहिले खाइसक्नु भयो। ल
ए मोबाइलमा उयोको हेर भत्ते सिमी कस्तो फलेको होला भन्ने गराउनु पर्छ किन
जताततै हो यो भत्ते सिमीहरू के, भत्ते सिमी ऊ यो मकैभित्र हो क्या अझ नि, यो मकैभित्रको हो यो।
सबै टेर अहिले हुन्छ आफूलाई मर्ने चाहिँ कति नफलो भइसक्यो त्यो होसेलबाट मारिदिएको फलो कि त्यो दिदी मरेको बहिनी गएर रोनी भाउजू भर्खर ल्याएको त्यहाँ त उतातिर खोलातिर लग्ने बेला कि बहिनीले होइन।
कतै धेरैजना बसेर केलाउँदैछौँ। ल
यो जग्गा त आजबाट उहिले पाटो जाति असाध्यै रामा जग्गा रहेछ कि
सिमी अचम्म हुने।
आधा नि ल्याएको छैन यहाँ त।
राख्यो भने माझोको मुटु जग्गा हो नि त, भिडियो कहाँ रिरी हैरान पार हो नि त्यहाँ
ल यो भत्ते सिमी हेर्नुहोस् है सबैले, यहाँ किन्ने खान मन छ भने
माझोमा छ नि पर्यो।
भतेसी भन्दा नि राजमा हो क्या यो?
ए राजमा यहाँ खान मन लागेपछि यहाँ सम्पर्क गर्नु होला।
ए राजमा भन्ने हो
राजमा भन्ने यही हो,
राजमा भन्ने अलि सानो हो,
यही हो क्या?
राजमा भन्ने ठुलो हुन्छ,
राजमा भन्दा सानो होइन र यो।
राजमा त होइन, यस्तै हो खै
राजमा उयो हो।
राजमा नि रहेछ।
ऊ त्यहाँ ओखर बुट्टा हेर्न जाने अरे।
ए साइरल भैँसी दुहुनु रहेछ भन्नु।
साइलाले भैँसी दुहुनु लगाएको रहेछ, अब अघि सकिसकेको छन् पऱ्यो, त्यत्रा दुइसकेछ सक्को। पाठा छैन? ए बाख्रा यसको नानी छैन?
छैन, बिहा हुन्छ।
साइला यी कृषिवाला साइला, हाम्रो साइला कस्तो जाँगरिलो छ, गाउँमा बसेर यस्तो खेतीपाती गर्ने, दुध खाने है, हट्टाकट्टा बलियो छ।
है त्यो रक्सी पनि खान्न भन्नु न, पिन्छ मात्र भन्नु।
रक्सी खान्न नि हो नि। अँ रमाइलो छ यो ठाउँ, यस्तो सब फलफुल भएको, भैँसी बाख्रा सबै यस्तो रमाइलो ठाउँमा। यता भयो त आफू नै उसलाई पनि नचिनेर भुगेको।
ए उसको लागि
ल
मस्कुटोको लागि
हिँडेको हामी त अब त गाडी आयो।
भोलि घटाउनु भयो नि त्यो।
ल चल्ला चल्लीहरू हाम्रो गाडी, हामी हिँड्यौँ। मेरो भरिनी यहाँ बिरामी भएर बोरा बल्ल बल्ल हिँड्दैछ। ल यस्तो रमाइलो रसिलो ठाउँ छोडेर गयौँ हामी त अब।